Hello guys, good morning. संसारको विभिन्न कुना काप्चा सात समुद्र पारी दसौँ तला घरबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो आजको दिनको सुरुवात यसरी हुन्छ गाइज। बिहान बिहान मर्निङ वाक। अहिले म यो रानीवन जङ्गलतिर आएको छु। रानीवन जङ्गलतिर सरर जान्छु है गाइजहरू। एकछिन यो उकालोमा सरर हिँडेर पसिना निकाल्नुपर्छ गाइस। तालुको पसिना कहाँ पुग्छ भन्ने कुरा थाहा छैन गाइस। पसिना निकालेर फर्किनुपर्छ। यो उकालोमा हिँड्दैछु गाइस म अहिले। रानीवनको उकालो जङ्गलभित्र हिँड्दैछु एक्लै। अहिले म यो उकालोतिर जाँदैछु है गाइस। यो के ल्याएको छ फेरि? एकछिन सरर उकालो हिँड्नु पऱ्यो नि। सुनसान छ त यता त, कोही मान्छे नआउनु रहेछ। फेरि भूत फुट निस्केर फेरि भूत आउलाउने डर नै छ। एक्लै छ, भूत निस्क्यो भने त गाह्रो छ गाइसहरू। एकछिन यो जङ्गलमा आनन्दले बसौँ न गाइजहरू। सरर एकान्त सुनसान जङ्गलमा कहिलेकाहीँ एकान्त ठाउँमा नि बस्नुपर्छ। अहिले म ओह्रालो झर्दैछु है गाइजहरू। अघि उकालो गएँ, ऊ माथि पुगेर आएँ। अहिले बिस्तारै तल झर्दैछु। घाम झुल्केछ, सरर तलतिर झर्नु छ। तर उकालोभन्दा ओह्रालोमा हिँड्न अलि सजिलो हुन्छ मलाई त। उकालोमा सास पर्छ। ल ओह्रालो झर्दैछु है म अहिले सरर। ओह्रालोमा झर्न त आनन्द आउनेछ। एउटा उखान सुनेको थिएँ, ओह्रालो झरेको मृग के भन्नु, त्यस्तै सजिलो हुनेछ ओह्रालो झर्न। अहिले म यतातिर आएको छु है गाइसहरू। उता रानीवनतिर पुगेर फर्किँदैछु। फेउतालको छेउछेउ सरर हिँड्न नि आनन्द आउँछ, चिसो हावा आउँछ। मेरो भिडियो हेरिसकेपछि यसो like, comment, share, copy link सबै गर्नु है गाइसहरू।